नमस्कार सबैजनालाई। एपिएस टपिक न्यू बुकको युनिट 9 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ उम्सिक छुमुन, खाना अर्डर गराइरहेको छ। यसको टपिक चाहिँ धेरै ढिला नगरी मिनिङ वाचन गर्न गइरहेको छु। लौ त सुरु गरौँ। उम्सिक छुमुन, उम्सिक छुमुन भनेको खानाको अर्डर, उम्सिक छुमुन भनेको खानाको अर्डर, उम्सिक छुमुन भनेको खानाको अर्डर। फिपिम्बाप मिक्स राइस, फिपिम्बाप मिक्स राइस मिसाएको खाना। किम्पाप, किम्पाप। उदुङ, उदुङ भनेको जापानी नुडल्स, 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 उदुङ भनेको जापानी नुडल्स। रामेन, रामेन भनेको कोरियन चाउचाउ, रामेन भनेको कोरियन चाउचाउ। किम्ची चिगे, खिम्ची चिगे, किम्ची चिगे, किम्ची चिगे। थोइन्जाङ चिगे, थोइन्जाङ चिगे भनेको तोफु फुल, थोइन्जाङ चिगे भनेको तोफु फुल। फुलगोगी, फुलगोगी भनेको पोलेको गाईको मासु, फुलगोगी भनेको पोलेको गाईको मासु। थोनगासु, थोनगासु भनेको पोर्क कटलेट, थोनखासु भनेको पोर्क कटलेट। चाजाङमेन भनेको कालो सस चाउचाउ, चाजाङमेन भनेको कालो सस चाउचाउ। थाङसुयुक, थाङसुयुक भनेको गुलियो र अमिलो पोर्क, थाङसुयुक भनेको गुलियो र अमिलो पोर्क। फिजा, फिजा। छिकिन, छिकिन कुखुराको मासु। छोहादा भने मन पराउनु, छोहादा मन पराउनु। सिरादा मन नपराउनु, सिरादा मन नपराउनु। मासित्ता स्वादिलो हुनु, मासित्ता स्वादिलो हुनु, मिठो हुनु। मासुप्ता स्वादिलो नहुनु। छोम अलिकति, छोम अलिकति यसो। सुच्चा वा फुन्युसा, सुच्चा वा फुन्युसा भनेको सङ्ख्या र वर्गीकरण। सुच्चा भनेको सङ्ख्या, सुच्चा भनेको सङ्ख्या, फुन्युसा भनेको वर्गीकरण। खे भनेको एकाइ, वटा वा कुकुर गन्दा। मेङ भनेको व्यक्ति जना गन्दा, मेङ भनेको व्यक्ति जना गन्दा मेङ प्रयोग गरिन्छ। बुन भनेको मिनेट, बुन भनेको मिनेट, बुन भनेको मिनेट। मारी भनेको जनावर, मारी भनेको जनावर। गोन, गोन भनेको पुस्तक, वटा गन्दाखेरि गोन भनेको पुस्तक गन्दाखेरि गोन प्रयोग गरिन्छ। खोङ्गी भनेको हावा, खोङ्गी भनेको हावा वा चामलको कटौरा लेखेको छ यसमा। खोङ्गी भनेको हावा अथवा भात भन्ने हुन्छ, सादा भात भन्ने हुन्छ। खुरुत भनेको कचौरा, खुरुत भनेको कचौरा वटा गन्दाखेरि। छप्सी भनेको प्लेट थाली वटा गन्दाखेरि। जान, जान भनेको गिलास वटा गन्दाखेरि। बेङ, बेङ भनेको बोतल वटा गन्दाखेरि। फेङ भनेको बोतल वटा गन्दाखेरि। मासिसके, मासिसके थुसयो, मिठोसँग खानुहोस्। मासिसके थुसयो, मिठोसँग खानुहोस्। हानगुक इन we शिक्षा, हानगुक इन we शिक्षा भनेको कोरियन भोजन खाना। छुरो प्राय मुख्यता, छुरो प्राय मुख्यता। फाप भात, फाप भात। खुक भनेको झोल सुप, खुक भनेको झोल सुप, खुक भनेको झोल सुप, झोल सुप। फान्छन भनेको परिकार, फान्छन भनेको परिकार, साइड डिस। खुसङ थोइदा भनेको समावेश हुनु, खुसङ थोइदा भनेको समावेश हुनु, खुसङ थोइदा भनेको समावेश हुनु, खुसङ थोइदा भनेको समावेश हुनु। छुसिक भनेको मुख्य खाना, सेयर। साल भनेको चामल, साल भनेको चामल। सालरो छित्ता, सालरो छित्ता भनेको चामलले पकाउनु, चामलले पकाउनु। छुसिकुरो भनेको मुख्य खाना, छुसिकुरो भनेको मुख्य खाना द्वारा। खुकमुल भनेको झोल सुप, खुकमुल भनेको झोल सुप। मेकुक भनेको समुद्रिक लेउको झोल, मेकुक भनेको समुद्रिक झारको सुप। थायाङहान भनेको विविध हुनु, विभिन्न हुनु, थायाङहान भनेको विभिन्न हुनु, विविध हुनु। चुङ्न्यो, चोङ्न्यो भनेको चोङ्न्यु, चोङ्न्यु भनेको प्रकार, चोङ्न्यु भनेको प्रकार। खिम्ची भनेको कोरियन बन्दाको अचार, खिम्ची भनेको कोरियन बन्दाको अचार। खल्थुरिदा, खल्थुरिदा, खेथुरिदा भनेको साथमा राख्नु, खेथुरिदा भनेको साथमा राख्नु। मुर्यो, मुर्यो निशुल्क, मुर्यो निशुल्क। उर्यो भनेको सशुल्क, उर्यो भनेको सशुल्क। सुसुर्यो भनेको शुल्क, सुसुर्यो भनेको शुल्क। छेगुङ थोइदा भनेको उपलब्ध गर्नु, सुविधा प्रदान गर्नु। छेगुङ थोइदा भनेको सुविधा उपलब्ध गर्नु अथवा प्रदान गर्नु। छुङ्यो हादा, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु।
सेङ्गागादा भनेको सोच्नु, सेङ्गागादा भनेको सोच्नु। सोजुङही मूल्यवान बहुमूल्य हुनु। सोजुङही एगिता भनेको मूल्यवान ठान्नु। छुइगुन भनेको हालै भर्खरै। वैसिक भनेको बाहिरी खाना खानु। छोङ्गाहादा भनेको बढ्नु वृद्धि हुनु। छोङ्गाहादा भनेको बढ्नु वृद्धि हुनु। मानाजिदा, मानाजिदा भनेको वृद्धि हुनु, मानाजिदा भनेको वृद्धि हुनु। फेनिरुल उहे भने, फेनिरुल उहे भनेको सुविधाको लागि। ख्योसुकु, ख्योसुकु भनेको मानवरहित स्वचालित आदेश, ख्योसुकु भनेको मानवरहित स्वचालित आदेश प्रणाली। नोरनादा, नोरनादा भनेको वृद्धि हुनु, विस्तार हुनु। थाजी सुखिरिन, थाजी थची सुक्रिन, थची स्क्रिन, टच स्क्रिन। मेनु, मेनु। सन्थेकादा भनेको चयन गर्नु, छान्नु, सन्थेकादा चयन गर्नु, छान्नु। खेल्जे भनेको भुक्तानी गर्नु, तिर्नु, खेल्जे भुक्तानी गर्नु, तिर्नु। फेलियादा, फेन्यादा भनेको सजिलो हुनु, सुविधाजनक हुनु, फेन्यादा सजिलो हुनु। खान्दानहादा सामान्य हुनु, सरल हुनु, खान्दानहादा सामान्य हुनु, सरल हुनु। ओनहादा, ओनहादा भनेको चाहनु, ओनहादा भनेको चाहनु। खेसु भनेको सङ्ख्यामा गणना गर्दा, खेसु भनेको सङ्ख्यामा गणनामा। अप्सन, अप्सन, अप्सन भनेको विकल्प, अप्सन भनेको विकल्प। खेल्चे फतुन, खेल्चे फतुन भनेको भुक्तानी बटन। नुरुदा, नुरुदा भनेको थिच्नु, नुरुदा भनेको थिच्नु, दबाउनु। खेल्जेरुल थोङ्गे, खेल्जेरुल थोङ्गे भनेको भुक्तानी मार्फत, खेल्जेरुल थोङ्गे भुक्तानी मार्फत। वान्डो थोइदा, वान्डो थोइदा भनेको पुरा हुनु, वान्डो थोइदा भनेको पुरा हुनु। एङ्सुजुङ, एङ्सुजुङ भनेको रसिद बिल, एङ्सुजुङ भनेको रसिद बिल। छुलेक थोइदा, छुलेक थोइदा छापिनु, प्रिन्ट आउट गर्नु हुनु, छुलेक थोइदा छापिनु, प्रिन्ट आउट हुनु। छासे, छासै भनेको विस्तृत रूपमा, छासै भनेको विस्तृत रूपमा। पारुके भनेको छिटो, पारुके भनेको छिटो, पारुके भनेको छिटो। ख्युसिख्यु थकपुने, ख्युसुखु, ख्युओसुखु थकपुने, ख्युसुकको कारणले। खानपेन हाके, खानपेन हाके, हाके भनेको सरल गरी, सजिलो गरी। मुल्गनवी खेसु भनेको सामग्रीको सङ्ख्या, मुल्गनवी खेसु भनेको सङ्ख्या, सामग्रीको। इसाङ भनेको भन्दा बढी, इसाङ भनेको भन्दा बढी। इहा भनेको भन्दा कम। नारायण हादा, नारायण हादा भनेको सूची बनाउनु, क्रमिक मिलाउनु। नारायण हादा खागे पसल, नारायण हादा भनेको सूची बनाउनु, क्रमिक मिलाउनु, खागे पसल। मेनु सन्तेक, मेनु चयन गर्नु, छनौट गर्नु। मेनु सन्तेक भने मेनु छान्नु। मेउ भनेको धेरै अति, मेउ भनेको धेरै अति। मोफाइल, मोफाइल खेल्चे भने मोबाइल खेल्चे भने मोबाइल भुक्तानी, मोबाइल खेल्चे भने मोबाइल भुक्तानी। हेन्गुम खेल्चे भनेको नगद भुक्तानी, हेन्गुम खेल्चे भनेको नगद भुक्तानी। खानुआदा सम्भव हुनु, खानुआदा सम्भव हुनु। हस्त, आजलाई इपिएस टपिक बुकको युनिट 9को मिनिङ समाप्त गर्न चाहन्छु। आजलाई यति भन्दै बिदा चाहन्छु। नेक्स्ट टाइम युनिट 10को मिनिङ लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।